यो देश बचाउ, यो देश बचाउने।
होइन, 81औँ शताब्दी चेतनशील प्राणी।
ल भाइ मिसिङ ल दुईजनाले दिँदै हुनुहुन्छ।
त्यो माथि लाउन सुरु गरेको हो, तर मान्छे त छैन दुइटै ठेक्ने त। तर ठिकै छ, हो त्यो ठिकै छ है, भइहाल्छ। एउटा यहाँसम्म आएपछि गइहाल्छ। ल, good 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 good.
दर्शक महानुभावहरू सम्पूर्णमा फेरि पनि नमस्कार। र आज बिहानै यहाँनिर हाम्रो श्रमदान हुन गइरहेको छ र यहाँ चाहिँ अब सेफ्टी गार्डहरू हालिसक्नु भएको छ, फर्माहरू हालिसक्नु भएको छ र आज चाहिँ हाम्रो यहाँनिर ढलाई हुने भनेर चाहिँ भन्नुभएको छ र यहाँनिर चाहिँ यसरी तयारी गर्दै हुनुहुन्छ। अहिले चाहिँ ओतिरको ढुङ्गा परतिर पहिला चाहिँ पारीको ढुङ्गा यता ल्याएको थियो भने यताको ढुङ्गा फेरि यतातर्फ ल्याइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर मेरो साहब पनि आइसक्नु भएको छ र हाम्रो श्रमदाताज्यूहरू पनि आइसक्नु भएको छ र हाम्रो यसरी अब काम सुरु हुन लागिरहेको छ। प्रेम दाजु अब सुरु हुन्छ होइन हाम्रो?
अब सुरु हुनु आँट्यो।
ल
यहाँ भागोलाई तल झारिदिनु हुन्छ।
ल्याङ यहाँदेखि तलैसम्म हाम्रो ढलाई हुनेछ। यसै गरेर यतातिर अब ड्रेन बन्न लागिरहेछ है। ल ड्रेन बनिसकेपछि चाहिँ यहाँको बाटो पुरिन्छ र पुरिसके पछाडि बाटो पनि अलिकति फराकिलो हुनेछ। र यहाँनिर श्रमदाताजीहरू मामाहरू पनि आएर यसरी यहाँनिर पास गर्दै हुनुहुन्छ। ल तलतिरबाट चाहिँ सिमेन्ट लिँदै हुनुहुन्छ। यसै गरेर हाम्रो दाजुहरूले यहाँनिर काठहरू तलतिर लाँदै हुनुहुन्छ र सबै रेडी भइसकेको छ। अब ल्याङ्की ढलाई। ल
लगाउने कुन साइड को बस्ने सबै मैले व्यवस्थापन गरिसकेको छु।
ए खनाउने यहाँ त्यो मसला खनाउने अलग्गै व्यवस्था गर्नुभएको छ श्रमदाताले।
ल्याइदिने काम गर्नुहुन्छ अनि यहाँ खन्याउने चाहिँ हाम्रो टिमवर्क हुन्छ।
टिमवर्क छ। ओहो, ल हाम्रो प्रेमजी जसले निरन्तर यो नेतृत्व गरिराख्नु भएको छ,
त्यतिखेर चाहिँ मेरो साथीले तपाईँहरूको ठाउँमा पनि केही छ भने यस्तो कामहरू छ भनेर भन्नुभएको छ। र यहाँनिर हाम्रो
यहाँ त सुरुदेखि नै आइराख्नु भएको छ, म देखिरहेको छु। किन आउनु मन लागेको हजुरलाई?
अब किन, अब आफ्नो लागि त गर्नु पर्यो नि त।
आफ्नो वडा नभए पनि होइन?
अब हाम्रो ठाउँ त आफ्नै हो नि त।
आफ्नै हो नि, धरान त आफ्नै हो।
हजुर, धरान आफ्नै हो।
अह
हाम्रो हर्क साम्पाङ भन्ने पनि हाम्रै हो राजा, धरानको राजा हो नि त।
अह अँ ओहो, त्यही भएर।
त्यो
ओहो, ल, धरानको राजा आफ्नो वडा नभए पनि यो हाम्रै ठाउँ हो।
मन्दिर भानुचोक टेम्पू स्ट्यान्ड छ नि, त्यहाँदेखि यता पश्चिमपट्टि भानुचोक चाहिँ टेम्पू स्ट्यान्ड छ नि, त्यहाँदेखि यता पश्चिमपट्टि।
हजुर, यता। ए ल, हजुर हजुर हजुर। निरन्तर अस्ति पनि आउनु भएको म देखिरहेको थिएँ होइन, सुरुदेखि नै हुनुहुन्छ उहाँ। ल, पक्कै पनि हाम्रो।
ल, हजुरको नाम चाहिँ?
हजुर, हेमकुमारी चन्द्र।
हजुरको नाम चाहिँ? हिमकुमारी चेम्जोङ। ल हुन्छ, thank you, धन्यवाद। ल ओहो, पानी आइसकेछ ल।
हटौँ है, हटौँ। मेरो बुहारी फुलमाया भाइ बुहारी हो नि, मेरो भाइ क्यापटपी अगाडि।
ए ल, दाजु पनि आउनु भएको छ। दाजु नमस्कार। ल भनेपछि तपाईँ पनि आइपुग्नु भयो?
हजुर,
तपाईँ पनि यहाँनिर आइपुग्नु भयो?
के भन्नुभयो?
तपाईँ पनि आइपुग्नु भयो श्रमदानको लागि?
ए म त आउँछु नि, म भ्याउँदा त आइहाल्छु नि।
हाम्रो जगेन्द्र दाई धरान बिचबाट होइन?
भोलि म भ्याउँदिनँ नि त, आजै आएको, आजै आएको,
ए भोलि भ्याउनु हुन्न, त्यही भएर आजै आउनुभएको। ए ल
भोलि नभ्याउने भएर आजै आइदिएको।
ल ठिक छ, ल ल हुन्छ दाजु, धन्यवाद।
ल अब त स्नान गर्नुपर्ने होला बच्चा भयो।
ल ल, अब श्रमदान गर्नुपर्नेछ। ल, हाम्रो जगेन्द्र दाजु पनि आइसक्नु भएको छ नि, त्यहाँनिर यो माटोहरू पखाल्दै हुनुहुन्छ। पानी यहाँ चाहिँ अब पखालेर मिक्सरले घोल्छ, त्यसपछि यहाँदेखि
तिन बिछाउनु पर्दैन यहाँ।
ल हाम्रो टिम ल सबैजना रेडी भइसकेको, युवाहरू तयारी भइसक्नु भएको छ र यहाँनिर सुरु हुन लागिरहेछ। तयारी गर्दै हुनुहुन्छ दाजु? ल चाहिँ यहाँनिर यो माथिदेखि हुन्छ कि कताबाट हुन्छ, कसरी हुन्छ ढलाई दाजु यहाँबाट?
यो यता साइड साइडबाट, यो मुनिबाटै हुन्छ,
ए होइन, अब सुरु चाहिँ यहाँदेखि हुन्छ कि माथिबाट हुन्छ?
यताबाट यो तलबाटै हुन्छ।
ए
अड्काइसक्यो।
ल, मेसिन चल्न सुरु भइसकेको छ अब यहाँनिर।
यो मिलाउनु पर्छ। यो त प्लाइले लाउने हो।
आयो है, आयो ए। ल मसला आइसक्यो है।
पहिरो ढलाई।
यहाँ छौँ हामी।
ल अब चाहिँ सुरु भयो। ल पहिरो ढलाई आरी हालिसक्नु भएको छ। अब पहिला चाहिँ यताको साइड ढलाई गर्नुहुँदो रहेछ। ल यहाँनिर भाइ मिसिन ल दुईजनाले दिँदै हुनुहुन्छ।
भाइब्रेसन मेसिन
अब सुरु भइसकेको छ हाम्रो ढलाई यहाँ तपाईँहरूले यहाँ देखिरहनु
उहाँहरूमा चाहिँ नि एउटा जोस हामीले देखिरहेका छौँ यो बिहानै।
विशेष गरेर पनि जान्दै खासमा यतिखेर भनिरहँदाखेरि मैले एउटा सुरु गरेको थिएँ भनाइ, अरूलाई कस्तो लाग्छ है, पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङले विकासको मूल फुटाएका हुन्। अब
यो अब
जुन आजै मात्रै काम भइरहेको सम्झौँ न, यहाँ भइरहेछ, तपाईँ माथि गर्दै हुनुहुन्छ पदमार्ग गोर्खा चौतारी।
हजुर, यो खासै मैले भनिराख्नुपर्ने कुरो त होइन। 21औँ शताब्दी चेतनशील प्राणी अथवा तपाईँ जनतामा चेतना आइसकेको छ। विश्वले तपाईँ चाहिँ अब विश्वमा छरिएका नेपाली भाषीहरूले आफै नै भनिरहेका छन् कि विकास भनेको चाहिँ तपाईँ चाहिँ हर्क बहादुर हो भनेर अब भनिराख्नु भएको छ। भनेपछि अब म त अब तपाईँ 3 साल भयो उहाँसँग सँगसँगै हिँडेको होइन, भनेपछि मैले भन्दै गर्दा त अब सँगै हिँड्ने मान्छेले त भनि नै हाल्छ भन्ने खालको एउटा नेपालीहरूको एउटा भनौँ न हाम्रो दिमागमा त त्यता गइ नै हाल्छ। तर पनि मैले अब तपाईँ चाहिँ स्पष्टीकरण गर्दै गर्दा अथवा काम चाहिँ र विकासको लागि चाहिँ तपाईँ चाहिँ विकासको मूल चाहिँ अब चाहिँ हर्कबहादुरले खुलाइसकेको हो होइन। अनि तपाईँ चाहिँ हामी अहिले हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको एउटा दह्रो खम्बा चाहिँ तपाईँ चाहिँ धरानमा चाहिँ बनाइसकेको र त्यसै देशव्यापी नै तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ बनाउनुपर्छ भनेर चाहिँ हामी अब त्यो आह्वानमा पनि छौँ होइन। तर पनि तपाईँ चाहिँ अब कतिपय अब भनौँ न केही व्यक्तिमा चाहिँ अब चेतना आउनु बाँकी छ, उनीहरूमा पनि चेतना आइसकेपछि तपाईँ चाहिँ अरूभन्दा पनि अब दल पार्टीहरूमा चाहिँ तपाईँ चाहिँ यो चेतना चाहिँ आइसकेको छ, उहाँहरूलाई थाहा छ विकास हुने भनेकै हर्कबहादुरद्वारा हो होइन। तर पनि तपाईँ चाहिँ अब एउटा आफ्नो भनौँ न नराम्रो खालको एउटा केही कार्यहरू भनौँ न छ भनेर चाहिँ तपाईँ चाहिँ कमी कमजोरी बनाएर चाहिँ आफ्नो पार्टीलाई चाहिँ राम्रो बनाऊ भन्ने खालको उहाँहरूको एउटा कतिपयको चाहिँ अब छ, त्यो चाहिँ नगरे हुन्छ। देश बनाउनको लागि चाहिँ नि हामीले पार्टी जाति धर्म नहेरिकन हर्कवादमा लागेर चाहिँ तपाईँ चाहिँ एकबद्धता भएर चाहिँ हामीले काम गर्नुपर्छ होइन। किनभने पार्टी जाति धर्म आफ्नो ठाउँमा छ, हामी सिर्फ मानव हो होइन। हामी दुई दिनको पाहुना यो धरतीको, त्यो भएकोले गर्दाखेरि दुई दिन बस्दाखेरि सबै मिलेर चाहिँ तपाईँ चाहिँ एउटा हामी मानव जाति मात्रै हो भनेर चाहिँ तपाईँ चाहिँ विकासमा लाग्यो भनेदेखि विकास चाँडै हुन्छ र एक बारको जिन्दगीमा तपाईँ चाहिँ हामीले विकास पनि भेटिन्छ। त्यो भएकोले गर्दाखेरि अब हर्कवाद नै हो विकासको मूल फुटाइसकेको छ अब तपाईँ चाहिँ।
अब जस्तै अहिले नै बनिरहेको संरचनाकै कुरा गरौँ न, यहाँ ड्रेन बन्दैछ होइन, अब तपाईँ माथि फ्लावर ब्रिज बनाउँदै हुनुहुन्छ मुनि होइन, अनि माथि पदमार्ग बन्दैछ, गोर्खा चौतारी बन्दैछ है, अनि ढुङ्गेकला पार्क बन्दैछ, यतातिर अरू पार्कहरू पनि बनिरहेका छन्।
हजुर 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 भन्नुहोस् भन्नुहोस् हजुर। होइन, यो त तपाईँ चाहिँ मैले योभन्दा अगाडि नै हजुरहरू जस्तो चौथो अङ्गले धेरै प्रचार गरिराख्नु भएको छ, हजुरहरू छ र नै तपाईँ चाहिँ होल व्यापी नेपाली भाषीहरूले देख्न पाइरहेछ। त्यो भएकोले गर्दाखेरि मैले पटक पटक भनिरहेको छु त अब तपाईँ चाहिँ यो हाम्रो धरानमा एउटा भनौँ न नेपाल भनेको तपाईँको चाहिँ नि वर्ल्डको जलस्रोतको धनी सेकेन्ड, त्यसमा पनि तपाईँ चाहिँ पानी बगेर मात्रै भएन नि त, त्यसलाई ल्याउने स्रोत त अब तपाईँ चाहिँ त्यसलाई सदुपयोग गर्नुको लागि त तपाईँ चाहिँ जनताले ल्याएर त हुँदैन नि त होइन।
सदुपयोग पनि गर्नु पर्यो नि,
जनताले मैले पटक पटक भनिरहेको छु त, जन्मेदेखि मरिन्जेलसम्म तपाईँ चाहिँ ट्याक्स तिरिरहेको छ भनेदेखि त्यसलाई चाहिँ सही सदुपयोग गरेर चाहिँ त्यो जनतालाई चाहिँ तपाईँ चाहिँ एउटा सहुलत त हुनु पऱ्यो नि त। त्यसको लागि त तपाईँ चाहिँ केही न केही मतलब उपाय त के उपाय त तपाईँ चाहिँ अब गऱ्यो भने हुने हो, नगरे त हुँदैन नि रहेछ। अहिले पनि तपाईँ चाहिँ हर्कबाद नआएको भएदेखि धरानमा पानीको अवस्था त्यही नै हुन्थ्यो, सिधै म भन्छु होइन। त्यही पुरानो पानी तपाईँ चाहिँ बाटेको छ सबै घरधुरी तपाईँको के अरे महिनामा 30-40 वटा बढेको छ होइन, महिनामा 30-40 वटा घरधुरी बढेको छ, त्यही पानी बाँडिदिएछ होइन, कहाँदेखि पुग्छ त होइन। स्रोत त तपाईँ थप्नु पऱ्यो नि त होइन। त्यो नथप्नु कारणले गर्दाखेरि आज तपाईँ चाहिँ हिजो तपाईँ चाहिँ धराने जनताहरू काकाकुल भएको थियो, आज तपाईँको चाहिँ हर्कपात आइसकेपछि हाम्रो श्रम महागुरु भन्ने गर्छु म उहाँलाई, उहाँ आइसकेपछि तपाईँ चाहिँ धरानमा तपाईँ चाहिँ के चाहिँ अब अपुग्छ जनताको लागि? र पनि हामी जनता अझै बुझ्दैनौँ, बल्ल मात्रै मान्छेले तपाईँ चाहिँ के हुँदैछ हेर्नु पऱ्यो।
बजेट अपुग छ र श्रमदानले गर्छौँ हामी होइन दाइ? ओहो,
तपाईँ चाहिँ एउटा चुनावमा तपाईँ चाहिँ भोट माग्न आउँदाखेरि तपाईँलाई चाहिँ म भोलि यो कालोपत्रे रोड बनाइदिन्छु भन्दा त फेरि पनि त्यही मान्छेले पनि अर्कोपट्टि त्यही नै भनिरहेछ, र पनि हाम्रोमा चेतना छैन।
अर्को पटक फेरि
अब यही हेर्नु न, यो जुन ड्रेन बन्दैछ, हिजो तपाईँ चाहिँ विवाद हुँदै गर्दाखेरि यहाँको उपभोक्ताहरू कहाँ हुनुहुन्थ्यो त? उहाँहरू आएर चाहिँ तपाईँ चाहिँ हाम्रोमा श्रमबाटै बन्नुपर्छ भनेपछि तपाईँ चाहिँ जनता ठुलो कि तपाईँ चाहिँ प्रतिनिधि ठुलो भन्नु त?
बन्नुपर्छ।
जनप्रतिनिधि ठुलो त? जनप्रतिनिधि हामीले बनायो होइन, एउटा मतलब मार्गदर्शनको लागि तपाईँ चाहिँ एउटा माध्यमको लागि बनाएको हामीले तपाईँ चाहिँ जनप्रतिनिधिलाई, तर जनता नै तपाईँ चाहिँ हामी मूर्ख भइयो भने चाहिँ केही लाग्दैन
अब यतिखेर जुन हिजो विवाद भइरहँदाखेरि विवाद गर्न आइरहनु हुने जनप्रतिनिधिलाई यतिखेर कस्तो लाग्दो होला है यो देखेर?
होइन। उहाँहरूलाई जस्तै जे लागे पनि उहाँहरूले बाहिर रूपमा चाहिँ तपाईँ चाहिँ राम्रो काम भन्नु नै सक्नुहुन्न कि। त्यसै दिन
बनोस्, राम्रै काम होस् होइन, तर कहिले भन्दैन।
एकै दिनमा तपाईँ चाहिँ ती तिन ठाउँ विवाद भयो होइन।
हजुर,
तर त्यो विवाद गर्ने मतलब भनौँ न जुन एउटा नगर प्रमुखको पक्षबाट विवाद जसले गर्नुभयो त्यो विवाद गर्ने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूलाई त्यो एउटा कमेन्टमा हेर्नु नि त। अहिले त जनता त मतलब नबुझ्ने छैन नि त, आँखामा पट्टी बाँधेर अदृश्य त छैन नि त होइन। त्यो जुन के अरे व्यक्तिहरूले त्यस दिन विरोध गर्नुभएकै दिन कस्तो खालको कमेन्टहरू आइरहेको छ उहाँहरूलाई, उहाँहरूको प्रतिक्रिया आफ्नो छोराछोरीसँग कसरी अनुहार देखाउने, आफ्नो आफन्तसँग कसरी अनुहार देखाउने, कमसेकम तपाईँको चाहिँ एउटा आफ्नो इज्जत होइन, प्रेस्टिज के हो त, त्यो विचार गरेर चाहिँ तपाईँ चाहिँ विवादमा निस्किने हो नि त होइन। अब तपाईँ चाहिँ राम्रो कामलाई चाहिँ मैले नराम्रो भन्दै गर्दाखेरि मेरो नानीहरू कलेजमा भेट्ला होइन, स्कुलमा भेट्ला, काहीँ मेलापातमा भेट्ला होइन।
ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर श्रमको मेला लागेको छ। हाम्रो यहाँनिर ड्रेन खनेदेखि त्यसपछि अनि दुई तरिकाको ढलाई भइसकेको छ। ढलाइसके पछाडि अहिले फेरि यहाँनिर यो माथिको गाह्रो हो जुन उठाइरहनु भएको छ हाम्रो। आज चाहिँ आजको बनिसकेपछि पक्का हाम्रो ड्रेन बनिनेछ। र यसै गरेर यहाँनिर माथिबाट बलुवा र सिमेन्टहरू घोलेको मसला लिएर यहाँनिर लगाइएको छ। र यहाँनिर यसरी चाहिँ तीव्र स्तरमा तीव्र गतिमा काम भइरहेको हामीले देख्न सक्छौँ।
काम गर्नुपर्छ, ननिस्टर्ब अर्काले गर्ने डिस्टर्ब। ए अगाडि पास गर न।
यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने।
Star Digital Entertaining the nation.